मार्ग शुक्ल एकादशीको नाम के हो र यसको महत्व के कसरी बताइएको छ भनेर भगवान कृष्णसँग राजा युधिष्ठिरले सोध्नु भएको र यसको महात्म्यका विषयमा युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा वर्णन गरिएको मार्ग शुक्ल एकादशी महात्म्यका सम्बन्धमा बताउनुहुन्छ। मोक्ष नाम्नाति विख्यातां सर्वपाप हरां परां देवं दामोदरं तस्याः पूजयेच्च प्रयत्नतः भनेर। हे राजन, मार्ग शुक्ल एकादशीको नाम मोक्षदा एकादशी हो। यसमा दामोदर भगवानको आराधना गर्नुपर्दछ। अधो गतिं गताये वै पितृ मातृ सुतादयः अस्याः पुण्य प्रभावेण स्वर्गं यान्ति न संशयः। जसका पिता माता र पुत्र पौत्र आदि समस्त पितृहरू अधोगतिमा परेका हुन्छन्, तिनले यस एकादशीका दिन भक्तिपूर्वक व्रत गर्नाले सम्पूर्ण पितृहरू स्वर्ग आदि पुण्यलोक भोग गरी अन्तिममा मोक्षपद समेत प्राप्त गर्न सक्दछन्, गर्दछन्। त्यसैले पापीलाई मोक्ष बनाउने हुँदा मोक्ष प्रदान गर्ने भएका कारण यसको नाम मोक्षदा एकादशी भनेर रहेको हो। यस विषयमा एउटा उपाख्यान छ भनेर बताउनुहुन्छ। के रहेको छ त त्यो उपाख्यान? पुरा वै नगरे रम्ये गोकुलम न्यवसन् नृपः वैखासनेति राजर्षि पुत्रवत् पालयत् प्रजाः। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः ददर्श जनकं स्वं तु अधो योनिगतं नृपः। अघि कुनै समयमा गोकुल नगरमा वैखानस नाम गरेका राजा राज्य गर्दथे। उनले राति स्वप्नमा आफ्ना पिताजीलाई नरकमा अधोगतिमा परेको देखे र उनका पिताले भने, हे बाबु, म नरकमा परेर ज्यादै दुःख प्राप्त गरिरहेको छु, मेरो उद्धार गरिदेऊ भनेर यस्तो स्वप्न भयो। यो स्वप्न देखेर उनले ब्राह्मण सभा बोलाए, ब्राह्मणहरूलाई यो कुरो सुनाए, मेरो पिताजीको यो अवस्था रहेछ, के गरी कसरी मुक्त होला भन्दा ब्राह्मणहरूले भने, पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृपः गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। हे राजन, यहाँबाट नजिकै पर्वत नाम गरेको ऋषिको आश्रम छ। ती ऋषि ज्यादै भूत भविष्य र वर्तमान कालमा भएका सबै विषयलाई जान्नुहुन्छ। उहाँसँग गएर यो स्वप्नका सम्बन्धमा सुनाउनुहोस्, उहाँले नै कुनै उपाय बताइदिनु होला भनिसकेपछि राजा पर्वत मुनिका आश्रममा जानुभयो। आफूले देखेको स्वप्नका सम्बन्धमा सुनाउनुभयो। राजाको कुरा सुनेर ऋषिले ध्यान दृष्टिले विचार गर्दै भन्नुभयो, पूर्व जन्मनि ते पित्रा स्वपत्नी द्वयमध्यतः कामासक्ति न चैकस्य ऋतुभङ्गः कृतः स्त्रियः। हे राजन, पूर्व जन्ममा तिम्रा पिताजीका दुईटा पत्नी थिए, दुईटी, तीमध्ये एउटीको मात्र उनी माया गर्दथे, प्रेममा आसक्त भए, एउटीलाई मात्रै माया गर्ने, अर्की पत्नीका ऋतुकालमा उनलाई ऋतुदान पनि प्रदान गरेनन्। त्यसैको पापका कारण तिम्रा पिताजीले नरकको यातना भोग्नु परेको हो। अब यसबाट मुक्त हुनलाई तपाईँले के गर्नुहोस् भने आफू, छोराछोरी, इष्टमित्र, दरबारका मन्त्री आदि सम्पूर्णले मिलेर मार्ग शुक्ल पक्षको मोक्षदा नाम गरेको एकादशीको व्रत गर्ने र त्यसको सम्पूर्ण पुण्यफल तपाईँका पिताजीलाई अर्पण गरेको अवस्थामा त्यो पुण्यको प्रभावले तपाईँका पिताजीको कल्याण हुनेछ, मोक्ष हुनेछ भनेर यसरी ऋषिले बताइदिनु भयो। त्यसपछि राजा दरबारमा आएर आफ्ना परिवार, मन्त्री, भारदार र सम्पूर्ण प्रजाहरू मिलेर मार्ग शुक्ल एकादशीको भक्तिभावले विधिपूर्वक व्रत गर्नुभयो। दामोदर भगवानको पूजा आराधना गरेर रात्रिमा जागराम बसेर भोलिपल्ट व्रतको उद्यापन गरेर ब्राह्मणहरूलाई दान दक्षिणा दिएर भोजन गराएर सबैजनाले आफूले गरेको व्रतको पुण्यको सम्पूर्ण फल नरकमा परेका राजाको लागि होस् भनेर पिताजीलाई अर्थात् राजाका पिताजीलाई अर्पण गरिदिए। त्यस पुण्यफलका प्रभावले राजाका बाबुको नरकबाट उद्धार भयो र उनी स्वर्गलोक गएर धेरै समयसम्म स्वर्गीय आनन्दको भोग गरी अन्त्यमा मोक्ष समेत प्राप्त गरेका थिए। त्यसकारण तपाईँ हामीले पनि श्रद्धा एवं भक्तिपूर्वक विधिपूर्वक मार्ग शुक्ल पक्ष मोक्षदा नाम गरेको एकादशीको व्रत गरेर दामोदर भगवानको आराधना गरौँ र आफ्नो सम्पूर्ण पापलाई नष्ट गर्नका लागि समर्थ भएको एकादशीको महात्म्यलाई बुझेर सबैले यसलाई अनुसरण गरौँ भन्दै।
एकादशीको महात्म्य यत्तिकै। त्यसै गरी गीता जयन्तीका सम्बन्धमा पनि हामी चर्चा गर्नेछौँ। आदरणीय श्रोताहरू, मार्ग शुक्ल पक्ष एकादशी गीता जयन्ती पनि हो। कुनै पनि ग्रन्थको जयन्ती मनाउनु भनेको सामान्य कुरो होइन। किन मनाइयो त भन्दा विश्वको कुनै पनि धर्म अथवा सम्प्रदायको कुनै पनि ग्रन्थको जन्मदिन मनाइँदैन, जयन्ती मनाइन्छ भने केवल भगवद् गीताको, किनभने अरू ग्रन्थ कुनै व्यक्तिद्वारा लेखिएको अथवा सङ्कलन गरिएको हुन्छ, त्यसै कारणले ती ग्रन्थहरूको जयन्ती मनाइँदैन। गीता चाहिँ किन मनाइयो त भन्दा गीताको जन्म स्वयं भगवानको मुखबाट भएका कारणले नै यो गीता जयन्ती मनाइन्छ। या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिःसृतः भनेर यसरी गीताको जन्म धर्मक्षेत्र कुरुक्षेत्रमा भगवानको विभूति स्वरूप मार्गशीर्ष महिनाको प्रिय तिथि अर्थात् शुक्ल पक्षको एकादशीका दिन भएको थियो। यो तिथि मोक्षदा एकादशीका नामले प्रसिद्ध छ। यसको महात्म्य तपाईँ हामीले श्रवण गरिसक्यौँ। गीता एउटा सार्वभौम ग्रन्थ हो। यो कुनै देश, काल, धर्म, सम्प्रदाय अथवा जाति विशेषका लागि नभएर सम्पूर्ण मानव जातिका लागि रहेको छ। यसलाई स्वयं भगवानले अर्जुनलाई निमित्त बनाएर भन्नुभएको छ। यसकारण यो ग्रन्थमा कतै पनि श्री कृष्ण उवाच भन्ने शब्द छैन। त्यस ठाउँमा श्री भगवानुवाच भनेर उल्लेख गरिएको छ। जसरी गाईको दुधलाई बाछाले खाइसकेपछि सबै धर्म सम्प्रदायका व्यक्तिहरूले पान गर्दछन्, त्यसै गरी यो गीता ग्रन्थ पनि सबैका लागि जीवन पाथेय स्वरूप रहेको छ। सबै उपनिषदको सार र गोस्वरूप गीता माता हुनुहुन्छ भने यसलाई दोहन गर्ने को हुनुहुन्छ? भगवान कृष्ण, गोपाल कृष्ण हुनुहुन्छ। अर्जुन रूपी बाछाले पान गरेको कारण त्यसबाट निक्लेको महान अमृत बराबर दुध नै के हो? गीता अमृत हो। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धम गीतामृतम महत् भनेर यसरी वेद र उपनिषदको सार यो लोक र परलोक दुईटैमा मङ्गलमय मार्ग देखाउने भएको छ। कर्म, ज्ञान र भक्ति तिनै मार्गद्वारा मानिसले परम श्रेयको साधनलाई प्राप्त गर्न सक्दछ। सबैभन्दा उच्च ज्ञान, सबैभन्दा विमल भक्ति र सबैभन्दा उज्जवल कर्म, यम, नियम, त्रिविध तप, अहिंसा, सत्य, दयाको उपदेशका साथसाथै गीतामा धर्मका लागि धर्मको अवलम्बन गरोस्, अधर्मलाई त्यागेर युद्धको उपदेश गर्ने भएको अर्थात् युद्धको उपदेश दिएको अद्भुत ग्रन्थ रहेको छ। यसका साना साना 18 अध्याय रहेका छन्। यी 18 अध्यायमा यति सत्य, यति ज्ञान, यति उच्च गम्भीर सात्विक उपदेशले भरिएको छ जो मानिस मात्रको लागि अत्यन्त उपयोगी, तल्लो अवस्थादेखि माथि उठाएर देवताको स्थानमा पुर्याउनका लागि यति शक्ति गीतामा रहेको छ। त मानिसको कर्तव्य के हो, यसको बोध गराउनु गीताको लक्ष्य हो। गीतामा जम्मा 18 अध्याय रहेका छन् जो महाभारतको भीष्म पर्वमा सन्निहित भएको छ। गीता सर्वशास्त्रमयी छ। योगेश्वर कृष्णजीले कुनै धर्म विशेषका लागि नभएर मानव मात्रका लागि, मनुष्य मात्रका लागि उपदेश दिनुभएको ग्रन्थ हो। कर्म गर, कर्म गर्नु तिम्रो कर्तव्य हो, तर यो कर्म निष्काम भावले गर्नुपर्दछ। त आज गीता जयन्ती पनि भएको हुँदा गीताका सम्बन्धमा हामी चर्चा गरिरहेका छौँ। गीता मानव मात्रको लागि अत्यन्त उपयोगी ग्रन्थ छ। गीताले हामीलाई जीवन बाँच्ने कला सिकाउँदछ, जीवन बाँच्ने शिक्षा प्रदान गर्दछ। केवल गीताको एउटा श्लोकको उदाहरणबाट यो कुरो तपाईँ हामीले बुझ्न सक्दछौँ। सुख दुःखे समे कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। त्यसरी तपाईँ हामी ज्यादै भाग्यमानी छौँ।
कि हामीलाई यस संसारको घोर अन्धकारबाट भरिएको, अन्धकारले घेरिएको बाटोमा प्रकाश प्रदान गर्ने भएको यो सानो तर अक्षय स्नेहपूर्ण धर्मरूपी बत्ती प्राप्त भएको छ। यसकारण तपाईँ हामीले पनि यो धर्म कर्तव्य के हो भने यसबाट लाभ प्राप्त गर्नु र आफूले मात्र नभएर मानव मात्र सबैलाई पुर्याउनका लागि प्रयास गर्नुपर्दछ। अहिले कतिपय व्यक्तिहरूले गीता वितरण अभियान पनि गर्नुभएको छ, बडा राम्रो काम हो। त यो पुर्याएर यसलाई अध्ययन गरेर जीवन के हो, जीवन बाँच्ने कला केले प्रदान गर्दछ त भन्दा गीताको अध्ययनले प्राप्त गर्न सकिन्छ। यसकारण आजको दिन यो महापर्वका रूपमा मनाउनु पर्दछ भने के गर्नु पर्दछ? गीताको प्रचारका साथसाथै गीताको अध्ययन, गीताको शिक्षा जीवनमा उतार्नका लागि स्थायी योजना बनाउनु पर्दछ। त्यसका लागि के के गर्नु पर्दछ त भन्दा आज गर्नुपर्ने गीता जयन्तीका अवसरमा गीताको पूजा गर्ने, ग्रन्थको, गीताका वक्ता भगवान कृष्ण, गीताका श्रोता नरस्वरूप भक्त प्रवर अर्जुन, त्यसैगरी महाभारतमा ग्रथित गर्ने भएका व्यासको पनि पूजा गर्नुपर्दछ भने गीताको यथासाध्य व्यक्तिगत र सामूहिक पारायण गर्नुपर्दछ। गीताको तत्त्वलाई बुझाउने र त्यसको प्रचार प्रसारका लागि सभाहरू, प्रवचन, व्याख्यान, गोष्ठीको आयोजना गर्नुपर्दछ। विद्यालय र महाविद्यालयमा गीता पाठ र गीतामा व्याख्यानको आयोजना, त्यसरी गीता ज्ञान सम्बन्धी परीक्षाको आयोजना गर्ने र त्यसमा उत्तीर्ण छात्र छात्रालाई पुरस्कार वितरण गरेर प्रोत्साहन गर्ने, मन्दिर देवस्थान आदिमा गीता कथाको आयोजना गर्ने र गीताको शोभायात्रा निकाल्ने कामहरू गरेर तपाईँ हामीले यो गीतालाई जति सक्दो प्रचार प्रसार गरेर मानव मात्रको कल्याणका लागि प्रयास गर्नुपर्दछ। आजको एकादशी र गीता जयन्तीका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। अब हाम्रो नियमित प्रसङ्ग गरुड पुराणको केही प्रसङ्ग पनि यहाँहरू समक्ष राख्नेछौँ। आदरणीय श्रोताहरू, गरुड पुराणभन्दा तपाईँ हामीले प्राय प्रीतकल्प मात्र श्रवण गरिरहेका हुन्छौँ भने त्यति मात्र नभएर गरुड पुराणमा धेरै प्रसङ्गहरू छन्, यहाँहरूलाई हामी राख्ने क्रममा छौँ। 31 अध्यायसम्मको प्रसङ्ग राखिसकेका छौँ भने त्यसपछि भगवान शङ्कर र हरिको प्रसङ्ग छ यहाँ। भगवान शङ्कर महेश्वरले सोध्ने र हरिले बताउनु भएको प्रसङ्ग। पञ्चतत्वार्चनको विधि के हो त्यो म सुन्न चाहन्छु भनेर महेश्वरले सोध्नुभयो। हरिले भन्नुभयो, हे शिव, म तपाईँसँग अब पञ्चतत्व पूजाको विधि पनि श्रवण गराउनेछु तपाईँलाई। यो दिव्य मङ्गल स्वरूप कल्याणकारी रहस्यपूर्ण छ, श्रेष्ठ छ र अभिष्ट सिद्धि प्रदान गर्ने भएको छ। त्यस्तो परम पवित्र कलिदोष विनाशक पूजाको विधि तपाईँ श्रवण गर्नुहोस्। भन्नुहुन्छ, हे सदाशिव, एकमात्र परमात्मा जो वासुदेव हरि हुनुहुन्छ, उहाँ नै अविनाशी, शान्त, सनातन र सत्स्वरूप हुनुहुन्छ। उहाँ नै ध्रुव, नित्य, अचल, शुद्ध, सर्वव्याप्त तथा निरञ्जन हुनुहुन्छ भने उहाँ नै विष्णुदेव आफ्नो मायाका प्रभावले पाँच प्रकारले रहनुभएको छ। जगतको कल्याण गर्नेवाला हुनुहुन्छ। अद्वितीय विष्णु, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध तथा नारायण स्वरूपले पाँच रूप, पाँच तत्त्वमा रहनुभएको छ। जनार्दन विष्णुको त्यो पञ्चरूपको वाचक मन्त्र के हो भन्दा ओम अम वासुदेवाय नमः, ओम आम सङ्कर्षणाय नमः, ओम अम प्रद्युम्नाय नमः, ओम अह अनिरुद्धाय नमः, ओम ओम नारायणाय नमः। यी पाँच मन्त्र ती पाँच देवताको वाचकका रूपमा रहेको छ, जो सबै पातक महापातकको विनाशक छ, पुण्यजनक छ र सम्पूर्ण रोगलाई नष्ट गर्ने भएको छ। भने अब मङ्गलमय पञ्चतत्वार्चनको विधि के हो त्यो म हजुरलाई श्रवण गराउनेछु। जुन विधिले, जुन मन्त्रद्वारा सम्पन्न गर्नुपर्दछ त्यो पनि सुन्नुहोस् भनेर पञ्चदेवको पूजामा सबैभन्दा पहिले स्नान गर्ने, सन्ध्या गर्ने, हातगोडा धुने, पूजा गृहमा प्रवेश गर्ने र आचमन गरेर मनो अनुकूल आसन लगाएर बसोस्। ओम क्षौम रम यो मन्त्रद्वारा शोषण आदि क्रिया गरोस्। ती वासुदेव कृष्ण जगतका स्वामी पीतवर्णका कौशेय रेशमी वस्त्रद्वारा विभूषित हजारौं सूर्यको किरणका समान तेजस्वरूप तथा देदीप्यमान मकराकृति कुण्डलबाट सुशोभित हुनुहुन्छ। यस्ता भगवानलाई आफ्नो हृदय कमलमा ध्यान गर्नुपर्दछ। त्यसपछि भगवान सङ्कर्षणको ध्यान गरोस्। त्यसपछि प्रद्युम्न अनिरुद्ध नारायणका स्वरूपलाई ध्यान गरोस्। देवादिदेवद्वारा प्रादुर्भूत इन्द्र आदि देवताको ध्यान गरेर मूल मन्त्रद्वारा दुईटै हातले व्यापक रूपमा करन्यास गरोस्, अङ्गन्यास गरोस्। अनि न्यास एवं पूजा के कसरी गर्नुपर्दछ, मन्त्र के हो, यस सम्बन्धमा पनि बताउनेछु। त मन्त्र यसरी रहेको छ। ओम आम हृदयाय नमः, ओम इम शिरसे नमः, ओम उम शिखाय नमः, ओम ऐं कवचाय नमः, ओम औम नेत्रत्रयाय नमः, ओम अह अस्त्राय फट, ओम समस्त परिवाराय याच्युताय नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम आधारशक्तये नमः, ओम कूर्माय नमः, ओम अनन्ताय नमः, ओम पृथिव्यै नमः, ओम धर्माय नमः, ओम ज्ञानाय नमः, ओम वैराग्याय नमः, ओम ऐश्वर्याय नमः, ओम अधर्माय नमः, ओम अज्ञानाय नमः, ओम अनैश्वर्याय नमः, ओम अम अर्कमण्डलाय नमः, ओम सोम सोममण्डलाय नमः, ओम वम वह्निमण्डलाय नमः, ओम वम वासुदेवाय परब्रह्मणे शिवाय तेजोरूपाय व्यापिने सर्वदेवादिदेवाय नमः, ओम पाञ्चजन्याय नमः, ओम सुदर्शनाय नमः, ओम गदायै नमः, ओम पद्माय नमः, ओम श्रियै नमः, ओम ह्रियै नमः, ओम पुष्ट्यै नमः, ओम गीत्यै नमः, ओम शक्त्यै नमः, ओम प्रीत्यै नमः, ओम इन्द्राय नमः, ओम अग्नये नमः, ओम यमाय नमः, ओम निरितये नमः, ओम वरुणाय नमः, ओम वायवे नमः, ओम सोमाय नमः, ओम ईशानाय नमः, ओम अनन्ताय नमः, ओम ब्रह्मणे नमः, ओम विश्वक्सेनाय नमः भन्ने। त्यसपछि ओम पद्माय नमः भनेर स्वस्तिक र सर्वतोभद्र आदि मण्डललाई निर्माण गरेर त्यो मण्डलमा यही मन्त्रद्वारा देवताको पूजा गर्नुपर्दछ। पाद्य आदि निवेदन गरेर स्नान, वस्त्र, आचमन, ग्रन्थ, पुष्प, धूप, दीप, नैवेद्य प्रदान गरेर नमस्कार गर्ने, प्रदक्षिणा गर्ने अनि यथाशक्ति मूल मन्त्रको जप गरेर ईश्वरलाई समर्पण गर्ने र यो स्तोत्र पाठ गर्नुपर्दछ भनेर स्तोत्र पनि बताइएको छ। ओम नमो वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नायादिदेवाय अनिरुद्धाय नमो नमः। नमो नारायणायैव नराणां पतये नमः। नरपूज्याय कीर्त्याय स्तुत्याय वरदाय च अनादिनिधनायैव पुराणाय नमो नमः। सृष्टिसंहारकर्त्रे च ब्रह्मणः पतये नमः। नमो वै वेदवेद्याय शङ्खचक्रधराय च कलिकल्मषहर्त्रे च सुरेशाय नमो नमः। संसारवृक्षक्षेत्रे च मायाभेत्रे नमो नमः। बहुरूपाय तीर्थाय त्रिगुणाय गुणाय च ब्रह्म विष्णुईशरूपाय मोक्षदाय नमो नमः। मोक्षद्वाराय धर्माय निर्वाणाय नमो नमः। सर्वकामप्रदायैव परब्रह्मस्वरूपिणे संसारसागरे घोरे निमग्नं मां समुद्धरौ। तदन्यो नास्ति देवेश नास्ति त्राता जगत्प्रभो। त्वामेव सर्वगं विष्णुं गतोऽहं शरणं ततः। ज्ञानदीपप्रदानेन तमोमुक्तं प्रकाशय। मलाई ज्ञानरूपी दीप प्रदान गर्नुहोस् भनेर यसरी स्तुति गरोस्। वैदिक स्तोत्र पाठद्वारा पनि स्तुति गरोस् र भगवान विष्णुलाई आफ्नो हृदयमा ध्यान गर्ने विधान बताउनुहुन्छ। पञ्चतत्वार्चनका सम्बन्धमा जसले पढ्दछ सुन्दछ भने सुनाउँदछ भने विष्णुलोक प्राप्त गर्दछ भनेर बताएको प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग